प्रस्तुत छ कथाकार पूर्ण ओलीको बढुवा शीर्षकको यो कथा। कलम प्रसादको मन र जिउ दुवै कतै पनि स्थिर हुन सकेको थिएन। छटपटी पराकाष्ठामा पुगेको कुरा उसको बहुलट्ठी क्रियाकलाप र ठेगान नभएको बोलीले प्रष्ट हुन्थ्यो। मनबाट थाम्नै नसकिने गरी एक प्रकारको भय उद्वेलित हुँदै थियो। मुटु बुर्लुक्क बुर्लुक्क उफ्रिरहँदा मुटुको घाउ पिलिक पिलिक दुखिरहन्थ्यो। एका बिहानै निकटस्थ मित्रको ढोका ढकढकाइरहेको भेटिन्थ्यो भने दिउँसोतिर पूजा थाली र धूपबत्ती लिएर मठ मन्दिर धाइरहेको हुन्थ्यो। ढुङ्गो, पाटी, रुख, नदी जे भेटे पनि अबिर अक्षता छर्दै त्यसको छेउमा शिर झुकाउँदै भनिहाल्थ्यो, हे भगवान, मेरो बढुवाको निर्णय नहुँदै ऊ केही गरी पनि फर्केर नआओस्। एका बिहानै आफ्नो अन्तरङ्ग साथी आँगनमा हतासिँदै छिरेको देखि कलम प्रसाद घरबाट हट्टपट्ट बाहिर निस्कियो। आगन्तुक कलमको योजनामा सुरुदेखि मनपेटले साथ दिइरहेको साथी थियो। उसले नियम प्रसाद त हुम्ला नपुगी बीच बाटोबाट फर्केर आइसक्यो रे, होस पुर्याउनु भनेर विपन्न परिस्थितिको जानकारी गराउँदै नअडिएर हतार हतार फर्किहाल्यो। उसको यस प्रकारको अप्रत्याशित जानकारीले कलम डरले खङ्ग्रङ्गै भयो। जे नहोस् भनी सोचिरहेको थियो त्यही भइदियो। अब के गर्ने होला? ऊ यहाँ भइदियो भने मैले प्राप्त गर्न थालेको बढुवा मेरो हातमा किमार्थ पर्न दिने छैन। उसले लामो सुस्केरा छोड्यो। उफ, करिब करिब आफ्नै हातमा परिसकेको सफलता अब देख्दा देख्दै हातैबाट खोसिने भो। अनेक जालझेल छलकपट र ठिकदम गरेर बुनिएको गुह्य योजनाको प्रतिफल नजन्मदै तुहेर गयो भने मेरो हालत के होला? दौडिँदै पूजा कोठातिर गयो। देवताहरूको फोटोमा धूपबत्ती गर्यो। शङ्ख घण्ट बजाउँदै कामना गर्यो, हे 32 कोटी देवता, हे भगवान, आइपुग्यो भनेको त्यो व्यक्ति नियम प्रसादे नभई अरू कोही भएको सुन्न नपरोस्। यस प्रकारको पुकारको सुनवाई स्थिर देवताहरूबाट होला जस्तो विश्वासै लागेन उसलाई। सुर असुर जुन सुकैसँग पनि गरेको बिन्ती भाव वा भाकलले काम गर्ला जस्तो लागेन। जिउभरि चिटचिट पसिना आउन थाल्यो। अहिलेसम्म बुनिएका सबै योजनाहरू भटाभुङ्ग हुने भए भन्दै चुकचुकायो। पछिल्लो समयमा देख्न थालेका सुन्दर सपनाहरू यति छिट्टै धुलिसात हुने भए भन्दै हतासियो। केही दिनदेखि उसले सोचेकै दिशामा उसको गुह्य योजना सफलोन्मुख भइरहेको थियो। कालो बादलमा चाँदीका घेराहरू देखिन थालेका थिए। परिणाम उसले सोचेकै दिशातिरबाट जजल्यायमान हुँदै उडाउने सम्भावना बढिरहेको थियो। आफ्नो बढुवाको निर्णय भएको दिनदेखि नै उसले गाडी सुविधा पाउनेवाला थियो। अझै मालदार अफिसमा पोस्टिङ हुने करिब करिब निश्चित थियो। उसका अगाडि नतमस्तक हुनेको सङ्ख्या ह्वात्तै बढ्ने थिए। उसलाई प्राप्त हुने कोसेलीको परिमाण र गुणस्तर बढ्नेवाला थियो। ओहदा अनुसारको मौद्रिक तथा गैरमौद्रिक सुविधा त यसै बढ्ने भइहाल्यो। यति भयो भने आगामी केही वर्षभित्र उसले स्वास्नीको जिउभरि गहनाले पुरिदिने, बच्चाहरूलाई विदेशमा पढ्न पठाइदिने, आफ्नो घरको अर्को तला थप्ने, अर्को सहरमा एक टुक्रा घडेरी किन्ने आदि सपनाहरू बुन्दै रोमाञ्चित भइरहेको थियो। नयाँ नयाँ सपनाहरू थपिँदा थपिँदा व्यवस्थापन गर्नै नसकिने गरी उसको खोपडीमा थुप्रो लागिसकेका थिए। उसको प्रतिद्वन्द्वी फर्केर आइसक्यो भन्ने जानकारीले सपनाको विशाल छालमा तैरिरहेको उमङ्ग एकाएक पाखा लागेर बिलाउँदै जान थाल्यो। उसको ह्वास खसेझैँ भयो। हात खुट्टा लल्याक लुलुक भए। जिउ थरथरी काँप्यो। रिङ्गटा उठ्ला जस्तो भएकाले रिङ्गटाले ढाल्नु पहिल्यै खाटमा ढलिहाल्यो। यस्तै हालतमा कलमलाई भेट्नु अर्को अन्तरङ्गी साथी आइपुग्यो। उसले मुख बाउँदै थियो। कलमले बुझिहाल्यो। उसँग पनि सुनिश्चित गर्न खोज्यो, त्यो व्यक्ति साँच्चीकै नियम प्रसाद नै हो त? साथीले भन्यो, हो भन्या, गजबको भेषमा पो आएको छ त। लामा लामा दारी जुङ्गा पालेको, आँखा राता राता, हातमा घरि घङ्गारुको लत्थी र घरि ढुङ्गा बोकिरहने। म तिम्रो योजनाको सहयोगी हुँ भन्ने थाहा पाएको छ क्यारे। उसले मलाई देख्ने बित्तिकै ढुङ्गा प्रहार गरेको थियो। धन्न रोम रोमले बचेर आएँ। ओहो, जसलाई देखे पनि कलमलाई नभाँची छोड्दिन भन्छ रे। सायद तिमीलाई नै भनेको हुनुपर्छ। एक्लै दुक्लै बाहिर ननिस्किनु है। यति सुझाव दिएर ऊ पनि हतार हतार फर्किहाल्यो। अब कलमको बचे खुसेको आशा पनि मरेर गयो। उसलाई डरले यति च्याप्यो कि उसको कट्टु समेत भिज्यो। मन मनै कल्पियो, ओहो, उसले त्यस्तो भयानक रूप लिएर किन आयो होला? के त्यो मान्छेले बुद्धिको सट्टा बलले नै मसँग भिड्न खोजेको होला त? वागयुद्धमा जितिएला, तर मल्लयुद्ध नै पर्यो भने त मलाई कर्याकको रूप पारी एकैगास पारिदिनेछ। म माथि नै आक्रमण गर्ने उद्देश्यले नै ऊ फर्केर आएको हुनुपर्छ। अब मैले ऊबाट बच्नै पर्ने भयो। हे भगवान, आफ्नो बचावट अब म कसरी गरौँला? उसले विगतका दिनहरू झलझली सम्झिन थाल्यो। कलम प्रसादले देशभर नै शाखा कार्यालयहरू रहेको फिजिएको एउटा सरकारी संस्थानमा स्थायी कर्मचारीको रूपमा काम गरिरहेको थियो। आठौं तहमा 5 वर्ष पूरा गरिसकेकोले यसै वर्षदेखि ऊ नौं तहमा बढुवाको लागि सम्भाव्य उम्मेदवार बनेको थियो। तर उसको बढुवाको पालो आउन भने अझै 5-7 वर्ष लाग्ने सम्भावना थियो। यो अवसर ऊ कार्यरत जिल्लाको लागि मात्र आएको थियो। ऊभन्दा सिनियर कर्मचारीहरू जिल्लामा थुप्रै थिए। उसले काम गरिरहेको संस्थाले 30 दिने म्याद दिएर बढुवाको लागि दरखास्त आह्वान गरिसकेको थियो। बढुवाको सूचना प्रकाशित हुने बित्तिकै योग्यता र अवधि पुगेका बढुवाको लागि सम्भाव्य कर्मचारीहरू अन्यत्र जिल्लाहरूबाट यसै जिल्लामा सरुवा गराउन जुर्मुराइरहेका थिए। बढुवाको लागि निवेदन पेश गर्ने अन्तिम म्यादसम्म यसै जिल्लाका अन्य संस्थानहरूमा कार्यरत कर्मचारीहरूले पनि बढुवाको फारम भर्न पाउने व्यवस्था भएकोले उम्मेदवारहरू अझै बढ्न सक्ने सम्भावना पनि उत्तिकै प्रबल थियो। नियम अनुसार आफ्नो पालो पर्खेर बस्ने हो भने जीवनभर बढुवा हुन नसकिने भएले उसलाई औधी सताइरहेको थियो। अतः हातमा आएको बढुवाको अवसरलाई मुखसम्म पुर्याउन केही उपाय त गर्नै पर्दथ्यो। उसले त्यो परिणाम आफ्नो पोल्टोमा पार्न जान्ने बुझ्नेबाट राय सुझाव लिन थाल्यो। वकिलहरूबाट कानुनी परामर्श लियो। साथीभाइहरूबाट व्यावहारिक परामर्श लियो। यस अघिका इतिहास, परम्परा र प्रचलनका बारेमा सोधखोज गर्दै हिँड्यो। उसले आफ्नो जिल्लामा कुनै प्रतिस्पर्धी बाँकी नरहोस् भन्ने जुक्तिका साथ रात दिन नभनेर धमाधम षड्यन्त्रमूलक योजना बुन्न र कार्यान्वयन गर्न गराउने उद्यममा जुट्न थाल्यो। बढुवाको लागि अधिकतम नम्बर ल्याउने सम्भावित उम्मेदवारहरूको अवधि र योग्यताको जानकारी हासिल गर्यो।
5-6 जनालाई पाखा लगाउन सकेमा आफ्नो बढुवा सुनिश्चित हुने सपना देख्यो। संस्थानको विभागीय प्रमुखलाई इसारामा नचाउन सक्ने विभिन्न सामर्थ्यवान नेतालाई हारगुहार गरेर जिल्लामा रहेका सम्भावित उम्मेद्वारहरूलाई दरखास्त हाल्न नपाउने अन्यत्रै कार्यालयमा सरुवा गरायो। कसैलाई यो पटक आफूलाई मौका दिन अनुनय विनय गर्दै दरखास्त नहाल्नको लागि अग्रिम क्षतिपूर्तिको व्यवस्था मिलाइदियो। कसैलाई दरखास्त हाले ज्यानै जोखिम हुने बजार हल्ला पनि राम्रैसँग पिटिदिएको थियो। उसको षड्यन्त्रको सबैभन्दा ठूलो घानमा त नियम प्रसाद नै परेको थियो, किनभने बढुवाको लागि सबैभन्दा ज्येष्ठ कर्मचारी उनै थियो। उसले योग्यता, तालिम, भौगोलिक क्षेत्र आदिमा पूर्णाङ्क हासिल गरिसकेको थियो। यो बढुवाको अवसर मुखैमा पर्न आँटेको बेला उसको अनपेक्षित समयमा अनपेक्षित ठाउँमा सरुवा हुन गएको थियो। सरुवा भएपछि यो चतुर्याइ गर्ने को थियो भन्ने सम्बन्धमा नियम प्रसाद जस्तो नियम कानुनको ज्ञाताले नबुझ्ने कुरै थिएन। नियम प्रसादका आमा बाबु वृद्धावस्था र विभिन्न जटिल रोगहरूले गर्दा ओछ्यानमै थला परेका थिए। स्वास्नी भर्खरै सुत्केरी भएकी थिए। अलिक ठुला बच्चाहरू भर्खर स्कुल जाने तर्खर गर्दै थिए। बल्ल तल्ल धेरै वर्षपछि घर पाएक सरुवा मिलेकोले बिदा र फुर्सदको समयमा घरबारी सम्हाल्ने जिम्मेवारी पनि ऊ एक्लैमा थियो। तसर्थ बारीका पाटाहरूमा खन्जोत मात्र सिद्ध्याएको थियो, बिउ छर्न बाँकी नै थियो। यस्तो अवस्थामा नियम प्रसादलाई इच्छा विपरीत आफ्नो जिल्लाबाट मिल्काएर विकट जिल्ला हुम्लामा सरुवा गरिएको थियो र सरुवा निर्णय भएकै दिनमा उसको हातमा रमाना पनि थमाइएको थियो। अति नै भएपछि नियम प्रसाद हातमा दही जमाएर बस्ने छैन भन्ने हेक्का कलमलाई नभएको त होइन, तर आफ्नो बढुवा भएपछि जे त होला भनी मन कसेर सरुवाको तानाबाना उसैले बुनेको थियो। कलम प्रसादको नुन पिरो चाटेका शुभचिन्तकहरू उसको घरमा आउने जाने क्रम चलि नै रहेको थियो। हरेकले नियम प्रसादकै विषयको कोसेली बोकेर आउने गरेका थिए। यसले गर्दा कलमको भएको सन्नाटा झनै बढ्दै गएको थियो। कलमको कूटनीतिक षड्यन्त्रको घानमा पर्ने नियम प्रसाद लगायत अरू कर्मचारीहरू पनि थिए। तिनीहरूले पनि नियम प्रसादलाई उचाल्ने र बदलाको लागि जस्तो सुकै सहयोग गर्न सक्ने सम्भावना पनि उत्तिकै थियो। अत नियम प्रसाद फर्केर जिल्लामै आइपुग्नु कलमको लागि सानो चुनौतीको विषय थिएन। कुनै भयानक उद्देश्य लिएर नै नियम यहाँ आएको हुनुपर्छ र उसको भयानक रौद्रताको पहिलो शिकार आफै हुनेछु भन्ने विषयमा कलम सुनिश्चित हुँदै गएको थियो। साथीभाइहरूले दिनहुँ सतर्कता अपनाउन दिइरहेको सुझावले कलमलाई झन व्यग्र तुल्याइरहेको थियो। साथीहरूले मच्चाइरहेको एकै खाले अफवाहहरूप्रति कलम प्रसादको झनक्कै रिस उठ्यो। उसको कन्सिरी तात्तिएर आयो। होइन, तिमीहरूको अरू कुरा केही छैन? जसले पनि नियम प्रसादको मात्र कुरा गर्ने। मलाई कति कमजोर ठानेका छौ तिमीहरूले? मैले कसको बाबुको के खाइदिएको छु र? मैले गर्दा मात्रै हो र? यो मुलुकको सिस्टम नै यस्तै छ त मैले के गर्ने? मैले नगरेको भए पनि अर्को सम्भावित उम्मेद्वारले यस्तो टिकडम गर्ने सम्भावना थियो। म उप हमला नै भयो भने पनि मैले पनि उसको डोहोलो मेट्न नजानेको हुला के रे? उनीहरूले एकै स्वरमा भने। हामीले आफ्नै साथीको सङ्कटपूर्ण अवस्था बुझेर नै तिम्रो कल्याणार्थ बेलैमा सचेत तुल्याउनलाई भनेको हो। तिमीलाई मतलब छैन भने जेसुकै गर। कलम चत्तारियो। जाऊ तिमीहरू, जाऊ, मेरो घरबाट तुरुन्तै निस्केर गइहाल। मेरो बचावट म आफै गर्छु। उसको यस हप्काइले उसका शुभचिन्तक साथीहरू चुप्प रहे र एक एक गरेर कलमको निवासबाट बाहिरिए। उनीहरू गइसकेपछि कलम झनै एक्लो हुन पुग्यो। उसको मनको बाघ झनै आक्रामक हुन थाल्यो। ऊ अब यहीँ आउन सक्छ र कोही नभएको मौका छोपेर मसँग नराम्रोसँग प्रतिशोध लिन सक्छ। हे भगवान, अब म के गरौँ? झ्वाट्ट उसको शुद्धि पलायो। हो, मेरो सुरक्षा गर्नको लागि जिल्लामा रहेका सुरक्षाकर्मीहरू नै पर्याप्त छन्। मैले अब जीवज्यानको सुरक्षाको लागि सुरक्षा निकायमा उजुरी गर्नै पर्छ र समस्याको हल नहुन्जेल त्यतै आश्रय लिनुपर्छ। घतमा यति सुझ पलाउने बित्तिकै ऊ प्रहरी चौकीतिर दौडियो। दौड्दै थियो, फेरि अर्को मनले उसका बेगिएका खुट्टाहरू च्याप्पै समातिदियो। हुँदैन, हुँदैन, यसरी मैले कहिलेसम्म सुरक्षा घेरामा बस्न सक्छु? मैले दरखास्त हाल्नु पर्दैन, मैले मेरो जागिरी खानु पर्दैन, मेरो परिवारलाई भेट्नु पर्दैन। सुरक्षाकर्मीलाई अघि पछि लगाएर कहिलेसम्म मेरो दैनिक क्रियाकलापहरू सम्पन्न गरौँला? सुरक्षा घेरामा रहेर मात्र त मेरो दीर्घकालीन समस्याको हल हुँदैन। झन् उल्टै सुरक्षाकर्मीले म उप केरकार गरी मैले रचेको कपटी षड्यन्त्र पत्तो लगायो भने त सधैँको लागि जेलमा जाकिन के भेर? बरु मैले अर्कै उपाय गर्नुपर्छ। एकछिन घोरिएपछि कलम प्रसादले अर्को उपाय निकाल्यो। होइन, म घरभित्रै बस्नु श्रेयस्कर छ। यति निर्णय गरी ऊ फनक्क फर्केर घरभित्र कुद्यो। अनुहार निकै बिगारेर हस्याङ फस्याङ गर्दै घरमा आइपुगेको देखि उसका घर परिवार बेसरी आत्तिए। उनीहरूलाई आफ्नो ज्यानको खतरा भएको कुरा सुनायो र जो आए पनि छैनन् भनिदिनु भनी ढोकामा भित्रबाट आग्लो लगाएर आफू कोठामै थुनिएर बस्यो। घरमा कुकुर पालेको त थिएन, तर पर्खाल बाहिर टोक्ने कुकुरदेखि सावधान लेखाएर टाँस्न लगायो। कलम प्रसादलाई कोठामा थुनिएर एक्लै बस्दा बस्दा नितान्त एक्लो महसुस हुन थाल्यो। त्यही खोज्दै त्यो मान्छे आयो भने के गर्ने? जहान परिवारलाई अहरायो। खुकुरी, बन्चरा, हँसिया ठ्याक्कै भेट्ने ठाउँमा तयारी हालतमा राख्नु। घर छोडेर कतै ननिस्किनु। त्यो मान्छे आइपुग्यो भने जाई लागे पनि हुन्छ। कोही आएर परिवारमा साङ्घातिक आक्रमण गर्ने पक्का छ भनी कलमले नै जहान परिवारलाई तर्साइदिएकोले घर परिवारको रुवाबासी चल्न थाल्यो। परिवारका प्रत्येक सदस्यहरूले हात हातमा हतियार लिएर बडो होसियारीपूर्वक भित्र बाहिर गर्न थाले। केही दिन यसरी नै आफ्नो घरको कोठाभित्र नजरबन्दमा थुनिएर कष्टसाध्य पलहरू बितायो। यो अवधिमा ऊ न निदाउन सक्यो न उठबस गर्न सक्यो। जिउ गलिरहेको थियो। भोक झन झन हराउँदै थियो। झन्डै एक हप्तासम्म नुहाउनु, दारी काट्नु त के हातमुख समेत धुन सकेको थिएन।
उसको ज्यान हप्ता दिनमै सुकेर लौरी सरह भइसकेको थियो। पाँचौं दिनको दिउँसोतिर घर बाहिर ठूलो हल्लाखल्ला भयो। ल आयो आयो, अघि नबढ, ल ल सिद्ध्याइहाल्नुपर्छ। ऊ सङ्कटापन्न अवस्थामा काँप्न थाल्यो। उफ्रिरहेको मुटुलाई ठामठुम पार्दै ढोकाको कापबाट बाहिर निहाल्यो। उसको परिवारका सबै सदस्य हातमा एक एकवटा घरेलु हतियार उठाएर पर आइरहेको व्यक्तिलाई खबरदारी गरिरहेका थिए। उसको मुटु ढक्क फुलेर आयो, श्वास बढेर आयो। सोच्यो, बिटेस पारिहाल्यो नि, नभन्दै उत बदला लिन घरसम्मै आइपुगेछ। ऊ होइन कि भनी परको बाटोसम्म निहाल्यो। उसकै अन्तरङ्गी साथी टोक्ने कुकुरदेखि डराए झैँ अलमल्ल परेर टाढै उभिरहेको देख्यो। उसले पनि केही समयदेखि जुङ्गा दाह्री पाल्ने गरेको थियो। यता भने घरेलु हतियार लिएर सबैजना ऊमाथि जाई लाग्न टम तयार भइसकेका थिए। अब कुनै अप्रिय दुर्घटना निम्तिने पक्का थियो। तसर्थ कोठाबाट निस्किएर त्यो मान्छे नियम प्रसाद होइन, त्यो मान्छे नियम प्रसाद होइन भन्दै आफन्तहरूलाई ठामठुम पार्यो। आतङ्कित परिवारलाई बेलैमा रोक्यो। अप्रिय दुर्घटना हुने सम्भावनालाई टार्न भ्यायो। परिवारको धम्की र हो हल्लाबाट तर्सिएर परै उभिएको साथीलाई घरभित्रै बोलाएर ल्यायो। धेरै दिनपछि उसँग भेट हुँदा ठूलो राहतको अनुभूति भयो। उसको साथीले कलम प्रसादको हविगत बुझिसकेको थियो। उसले अब डराउनु पर्दैन, ऊ एक दुई दिन यतै देखिए पनि त्यसपछि कतै पनि देखिएको छैन। पक्का ऊ खटाइएको जिल्ला हुम्ला वा अन्यत्र टाढै गइसकेको हुनुपर्छ। ऊ सदरमुकामबाट अलप भइसक्यो भन्ने जानकारी गरायो। यस खबरले कलम प्रसादलाई ठुलै कालबाट फुत्किएको जत्तिकै राहत भयो। यत्तिकैमा अर्को साथी पनि आइपुग्यो। उसले पनि दुई चार दिनदेखि कलम र नियम प्रसाद दुवै हराएकाले कलमकै अपहरण भयो कि वा अन्य अनिष्ट हुन पुग्यो कि भन्ने डरले घरमै आइपुगेको बतायो। नियम प्रसाद हराएको खबरले कलमलाई थप हल्का महसुस भयो। एकछिनपछि फेरि उनीहरूबीच छलफल भयो। अझै ढुक्क हुने अवस्था भने छैन है। ऊ त एकदमै खतरनाक मान्छे रहेछ। अस्ति आएको बेला त्यस्तै डरलाग्दो देखिन्थ्यो। गाउँमा घट्ने अपराधका घटनाहरूको प्रमुख योजनाकार उनै हुनुपर्छ। सायद यतै कतै खतरनाक योजना बुनेर बसिरहेको हुन पनि सक्छ। कतै अपराधीहरूसँग मिलेर प्रतिशोध लिनको लागि मिटिङ पो गर्दैछ कि। अझै सजग हुनुपर्छ। कुनै ज्यानमारा वा अपहरणकारीलाई सुपारी दिएर पो लुकेको छ कि। अझै पनि जोखिम बाँकी नै छ र ज्यानै लिन सक्छ भन्ने साथीभाइको निष्कर्षले कलमको डर फेरि आकाशिन थाल्यो। मुटु फुट्ला झैँ भयो, श्वास बढेर घाँटी नै बुझिएला झैँ भयो, चक्कर लाग्न थाल्यो र साथीहरूले हेर्दा हेर्दै ऊ भुइँमा पछारिन पुग्यो। उसलाई उठाउन खोज्दा खोज्दै तत्कालै बेहोस भइहाल्यो। त्यसपछि उसको जोगावटको लागि साथीहरूले के के गरे उसलाई केही अट्टो पट्टो भएन। ऊ मस्त निद्राबाट झल्यास्स बिउजियो। बिउजानासाथ हाई काट्दै उसले हात टन्काउन खोज्यो तर चलेनन्। खुट्टा चलाउन खोज्यो, खुट्टा पनि चलेनन्। आफ्नो हात खुट्टातिर राम्रोसँग ध्यान दियो। उसलाई हात खुट्टा बाँधेर राखिएको रहेछ। वरिपरि हेऱ्यो, मान्छेहरू त धेरै थिए तर उसले चिनेको एउटा मान्छे देखिएन।
उसका हातखुट्टा किन बाँधिएको थियो केही बुझ्न सकेन। ऊ बसिरहेको सिँगै घर गुडिरहेको जस्तो भान भयो। घर गुडेको कल्पनाले उसलाई रिङ्गटा लाग्ला जस्तो भएकोले आँखा बन्द गर्यो। केही बेरमा आँखा खोलेर हेरेपछि थाहा पायो कि ऊ त गुडिरहेको मोटरमा पो थियो। ऊ कसरी यस्तो अवस्थामा आइपुग्यो भन्ने कुरा केही सुझिरहेको थिएन। अगाडितिर मोटरको भित्तामा केही मान्छेहरू टाँसिरहेका जस्तो देखिए। गौर गरेर हेरेपछि पत्तो पायो मोटरको झ्यालमा ठूलो सिसा रहेछ। ऊ झ्यालको सिसा नजिक गयो र त्यसमा आफ्नो प्रतिछाया खोज्यो, तर कतै भेटाएन। सिसामा देखिएका मान्छेहरू यताउता सरेपछि दुईजना एकै रूपका डरलाग्दा मान्छेहरू मात्र देखिए। दुवैको दारी जुङ्गा लामा लामा थिए। दुवैजनाले मैलो र ठाउँ ठाउँ च्यातिएको उस्तै लुगा लगाएका थिए। दुवैका आँखा राता राता डर लाग्दा थिए। तीमध्ये एकजना मान्छेलाई चिने चिने जस्तो लागेकाले अझै नियालेर हेर्ने प्रयास गर्यो। हेर्दै गयो, हेर्दै गयो। आकाशबाट बादल बिस्तारै हटेझैँ उसको अनुहारबाट सन्देहको बादल छेउ लाग्दै गयो। बल्ल पुरै चिन्यो कि ओहो, त्यो डरलाग्दो भेष भएको एकजना मान्छे त कलम प्रसाद आफै पो रहेछ। आफूसँगै नारिएको अर्को मान्छेलाई गौर गरेर हेर्दा कतै देखे देखे जस्तै लाग्यो। उसलाई संयमित हुँदै नियाल्न थाल्यो। अझै राम्रोसँग नियाल्दै गयो, हेर्दै गयो, हेर्दै गयो, बल्ल पुरै चिन्यो। जोसँग डराएर ऊ आजसम्म भागिरहेको थियो र यो अवस्थामा आइपुगेको थियो, त्यो उही कलमकै प्रतिद्वन्द्वी नियम प्रसाद पो रहेछ। कलम प्रसादलाई पहिलेको घटना सबै याद हुँदै जान थाल्यो। ऊ जोसँग भाग्दै थियो उसैको सन्निकटमा आफूलाई पाएकाले ऊ डरको मारवश उफ्रियो, चिच्यायो, बचाऊ, बचाऊ, यो मान्छेदेखि मलाई बचाऊ, यसले मलाई चिन्यो भने नमारी छोड्ने छैन, मलाई बचाऊ भन्दै कलम प्रसाद चिच्याउन थालेपछि नियम प्रसाद पनि मलाई बचाऊ, बचाऊ भन्दै चिच्याउन थाल्यो। उनीहरूसँग आएका मान्छेहरूले दुवैजनालाई ठामठुम पारे। केही छिनपछि कलमले भर्खरै देखेका जति सबै कुरा फेरि भुल्दै गयो। पहाडमा हिउँ बिलाएसरी सबै स्मृति शरीरको पहाडमा बिलाउँदै गयो। एकैछिनपछि बाक्लो कुहिरोबाट हिउँ परे झैँ पुनः स्मृतिको हिउँ जम्न थाल्यो। कुहिरो हट्दै गयो। उसले यस अघिका घटनाहरू सम्झँदै जान थाल्यो। वरिपरिका आवाजहरू पनि स्पष्ट हुँदै जान थाले। उसको पछिल्तिर मधुरो स्वरमा गाईगुई आवाज निस्केको अलिअलि बुझ्यो। उनीहरूले भन्दै थिए, या यी दुवैजना पागल हुन्। यतातिरका मानसिक अस्पतालहरूमा उपचार सम्भव नभएकोले यिनीहरूलाई मानसिक अस्पताल राँचीतिर लगिँदैछ। कलमले यो कुरा सुनेपछि कुराको अर्थ बुझ्ने प्रयास गर्यो। दिमागमा भरिएको टम्म कुहिरो फाट्दै फाट्दै जान थाल्यो। उसले बुझे बुझे जस्तो भयो। कलम प्रसादको जस्तै नियम प्रसादको पनि स्मृति पटलमा बारम्बार कुहिरो लाग्ने र फाट्ने गरिरहेको थियो। आफूसँग हात खुट्टा बाँडिएको अर्को मान्छेतिर फर्केर हेऱ्यो। ऊ अचम्मित भयो, किनकि उसको प्रतिद्वन्द्वी त उसलाई आक्रमण गर्ने चेष्टा देखाउनुको सट्टा अर्कोतिर फर्केर छाती पिटी पिटी रोइरहेको थियो। ऊ भन्दै थियो, कतै मेरा बाआमा, तिमीहरू दुवैजना रोगले ओछ्यानमा परेका थियौ। तिमीहरूको हविगत आजसम्म के भयो होला? कतै मेरी परम प्यारी, तिमी त सुत्केरी थियौ, कसरी घर धानेकी हौली? कतै मेरी लालाबाला, तिमीहरूको पत्नी कति ठुलो धोका थियो, कसरी निरन्तरता दिन सक्यौ होला? नियम प्रसादको त्यो बिलौना सुनेर कलमले हाँसो थाम्न सकेन र गदगदहाटका साथ गर्दै हाँस्न थाल्यो। यो देखेर नियम प्रसाद पनि हाँस्न थाल्यो। तर ऊ हाँसेको देख्ने बित्तिकै कलम प्रसाद भने क्वाँ क्वाँ रुन थाल्यो। ऊ रोइरह्यो रोइरह्यो, थामिँदै थामिएन। उनीहरूलाई ल्याएर आउने मान्छेहरूको ध्यान भने त्यतातिर पटक्कै तानिएको थिएन। यी दुवै उस्तै पागल भएकाले यति बेला जे जस्तो व्यवहार प्रदर्शित गरिरहेका छन् त्यो पागलहरूको लागि स्वाभाविक नै छ भने जस्तो गरी। कलम र नियम प्रसाद दुवैजना पूर्ण रूपमा पागल भइसकेका थिए। फरक के थियो भने एउटा प्रतिस्पर्धाबाट बलपूर्वक पाखा लगाइँदा पागल बन्न पुगेको थियो, अर्को प्रतिस्पर्धामा जबरजस्ती जित्न खोजेर पागल बन्न पुगेको थियो। एउटा षड्यन्त्रको जालो चेत्न नसकेर पागल बनेको थियो भने अर्को षड्यन्त्रको बलियो जालो ओछ्याउँदा पनि प्रतिद्वन्द्वीलाई जालोमा पार्न सकिएन भनी पागल बन्न पुगेको थियो। उता बढुवाको निवेदन दिने अन्तिम म्याद समाप्त भइसकेको थियो। निवेदकहरूको फाइल झिकाएर कार्य सम्पादन मूल्याङ्कनको प्रक्रिया अगाडि बढाइसकिएको थियो। बढुवाको सूचनाको अन्तिम म्याद गुज्रिसकेकोले यी दुवैजना प्रतिस्पर्धाको बढुवाको फारम भर्ने अवसर सधैँको लागि गुमाइसकेका थिए। धन्यवाद।